नमस्कार, म महेन्द्र भट्टराई आमुन्ने सामुन्नेको आजको यो नयाँ एपिसोडमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज मेरा सामुन्ने हुनुहुन्छ एकजना इतिहासका अध्येता जगमान गुरुङ। प्रिय दर्शकहरू, जगमान गुरुङ भन्ने बित्तिकै यहाँहरू सबैलाई जानकारी छ, नेपाल राष्ट्रका एकजना व्यक्तित्व जसले हाम्रो संस्कृति, धर्म, परम्पराका बारेमा सधैँ जगेर्ना गर्ने अभियान चलाइराख्नु भएको छ। इतिहासका एकजना अध्येता हुनुहुन्छ। यसअगाडि प्रज्ञा प्रतिष्ठानमा उपकुलपतिको भूमिका समेत निर्वाह गर्नुभएका प्राज्ञ जगमान गुरुङ वास्तवमै नेपालीहरूका लागि गौरवपूर्ण नाम हो। जगमान गुरुङसँग आजको आमुन्ने सामुन्नेमा हामी नेपालको हाम्रो अस्तित्व र समसामयिक अन्य नेपालको राजनैतिक अवस्था समेत जोडेर कुराकानी गर्नका लागि म उहाँको निजी निवासमा आइपुगेको छु। डाक्टर साहब, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हस्, मेरो पनि
कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ अहिले?
सन्चै छु।
उमेर कति भयो यहाँको, सोध्न मिल्ने कुरा हो के होइन?
अहिले म 79मा छु। अब 2083 को साउन 24बाट अनि 80 लाग्ने।
80 वर्षको झन्डै भनौँ न एक हिसाबले विशिष्ट उमेरमा पुग्नुभएका अग्रज व्यक्तित्व हुनुहुन्छ तपाईँ, होइन? एक वर्ष अगाडि तपाईँलाई चाहिँ 80 वर्षको मान्छे भए पनि लगभग 40-50 वर्षको जोसमा तपाईँले चाहिँ घोषणा गर्नुभएको थियो। धेरै छिटो समयमा चाहिँ के भने नेपालमा राज संस्था पुनर्स्थापना हुन्छ भनेर घोषणा गर्नुभएको थियो। त्यो जोस चाहिँ कहाँबाट आएको थियो? अहिले पनि त्यो जोस कायम छ कि अलि सेलाउनु भएको हो? के छ डाक्टर साहब?
अब कपाल सेतै फुलिसक्यो, दाँत एक दुईवटा दाँत पनि झरिसक्यो, आँखा कमजोर छ, चस्मा लाउँछु। तर एक घन्टाको उकालो सुस्तै सुस्तै म हिँड्न सक्छु, एक घन्टाको उकालो। तर मेरो स्मृति मैले बिर्सिसकेका छैन। स्मृति किनभने म चाहिँ नि शारीरिक अभ्यास गर्ने व्यक्ति होइन, बौद्धिक अभ्यास गर्ने व्यक्ति हुँ।
मानसिक अभ्यास गर्नुहुन्छ।
त्यस कारणले इन्द्रिय शिथिलै भए पनि मेरो स्मृति शक्ति क्षय भइसकेको चाहिँ छैन। त्यस कारणले कतिपय कुरो मैले त प्राज्ञिक अभ्यास गरेर त्यसलाई चाहिँ नि प्रक्षेपण गर्ने हो, तर त्यो कुरोलाई कतिपय वातावरणले त्यसलाई पचाइदिन्छ। त्यस कारणले म जस्ता व्यक्तिहरूले भनेको कुरो फिक्का बनाइदिन्छ हुलचालले गर्दाखेरि। र हामीले त एउटा मानसिक चित्र दिने हो, रोड म्याप दिने हो, तर रोड म्यापमा हिँड्ने मान्छे नहिँडेपछि त्यो बाटोमा हिँड्न हुन्न भन्ने हुलले भनेको कुरो बाटो हिँड्नेले नमानिदिएपछि हामीले जुन बाटो देखाउँछौँ, बाटो बिछ्याउँछौँ, त्यो बाटोमा मान्छे हिँड्दैन,
डाक्टर साहबले त्यो बेला चाहिँ नेपाली समाजलाई, जो त्यसका पक्षधर हुनुहुन्थ्यो, नेपाली समाजलाई चाहिँ एउटा रोड म्याप दिनुभएको थियो।
हो,
त्यो रोड म्यापमा चाहिँ त्यसका पक्षधरहरू हिँड्न सक्नु भएन।
हिँड्न सकेन। त्यो रोड म्यापको अब चाहिँ कुरो छेडेरै भन्ने हो भनेदेखि 2082 सालको वैशाख 19 गते नेपाल प्राज्ञिक मञ्चको आयोजनामा अनि गोर्खाको समी भन्ज्याङका शान्ता श्रीमा पाली बस्नेतको प्रायोजनमा गोर्खाकालीका दरबारमा ठुलो यज्ञ गऱ्यौँ वैशाख 19 गते। अनि हामीले के भन्यौँ भने 2082 सालको जेठ 15 गते श्रीपाद ज्ञानेन्द्रको गद्दी आरोहण हुन्छ भनेर भने। के को आधारमा भन्यौँ भन्दाखेरि जुन मान्छे मर्छ उसैको जन्म महिना, उसैको जन्मबार, जन्मतिथि, जन्म नक्षत्रमा मर्छ। अब नेपालमा गणतन्त्रको घोषणा भएको जेठ 15 गते, 15 गते यो व्यवस्थाको अवसान हुन्छ र श्री 5 ज्ञानेन्द्रको गद्दी आरोहण हुन्छ भनेर हामीले भन्यौँ जेठको 16 गते। अनि जेठको 19 गते नवराज सुवेदीजीको संयोजकत्वमा भएको राज संस्था पुनर्स्थापना समितिले जेठको 15 गतेबाट आन्दोलन थाल्ने भनेर घोषणा गर्यो।
होइन, जेठ 15 त राजगद्दी आरोहण गर्ने डेट यहाँले घोषणा गर्नुभयो, आन्दोलन अगाडि भयो, जेठमा होइन।
होइन, वैशाखको 19 गते हामीले गोर्खामा ठुलो यज्ञ गऱ्यौँ गोर्खाकाली दरबारमा।
हो
अनि 2082 सालको जेठ 15 गते श्रीपाद ज्ञानेन्द्रको गद्दी आरोहण हुन्छ
भन्ने घोषणा भयो,
घोषणा भयो। त्यसपछि जेठको 25 गते, के अरे वैशाखको 25 गते हामीले वैशाखको 19 गते घोषणा गऱ्यौँ यज्ञ गरेर। वैशाखको 25 गते नवराज सुवेदीको समय जगतको राजसंस्था पुनर्स्थापना समितिले जेठको 15 गतेदेखि आन्दोलन सुरु गर्ने भनेर घोषणा गर्यो। हामी 15 गते नै गद्दी आरोहण हुन्छ भन्छौँ,
त्यहाँ चाहिँ आन्दोलन घोषणा हुन्छ,
उहाँले आन्दोलन घोषणा हुन्छ भन्नुभयो। त्यसपछि 2082 सालको जेठ 10 गते शनिबार शनि प्रदोष व्रतको अवसरमा हामीले नारायण हिटी चातुर्व्यूह नारायणको मन्दिरमा दीपमालिका गऱ्यौँ। त्यसमा श्रीपाद ज्ञानेन्द्र सपरिवार नवयुवराज हृदयेन्द्रलाई साथमा लिएर, बडा महारानी कोमललाई साथमा लिएर स्वयं सवारी भइबक्स्यो। अनि सरकारको चाहिँ फिर्ता सवारी भएपछि पत्रकारहरूले मसँग सोधे अब के हुन्छ भन्दाखेरि, अब 2082 जेठ 11 गतेबाट श्रीपाद ज्ञानेन्द्र आन्दोलनमा उत्रिबक्सनुपर्छ भने, आन्दोलनमा उत्रिबक्सनुपर्छ भनेको चाहिँ बाटोमा आएर ढुङ्गा हान्न आउनुपर्छ, जुलुसको नेतृत्व गर्ने भने होइन। उहाँले चाहिँ एउटा विज्ञप्ति जारी गर्ने, किन भन्दाखेरि अब सात दलले जुन 5 बुँदे सहमति भएको छ 2062मा, विघटित संसदलाई सरकारले बिउताइ बक्स्यो। अब त्यो बिउताएको सरकारले, ज्ञानेन्द्र सरकारले बिउताइ बक्सेको संसदले नै उहाँले फ्याँक्यो।
उहाँलाई फ्याल्यो,
त्यसमा सात दलको बिचमा के सहमति भएको थियो भन्दाखेरि 2047को संविधानलाई टेकेर अगाडि बढ्ने अनि जुन संसदलाई चाहिँ बिउताउने अनि नेपालमा बहुदलीय व्यवस्था निरन्तर रहने र नेपालमा राज संस्था सदा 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 सदाको लागि रहने होइन, सदा सदा सदाको लागि रहने भन्ने 5 बुँदे सहमति छ। त्यो सहमतिको आधारमा ज्ञानेन्द्र सरकारले संसद बिउताइ बक्स्यो, तर दलले अन्तर्घात गर्यो, विश्वासघात गर्यो, फालिदियो,
त्यो सहमति कार्यान्वयन भएन,
कार्यान्वयन भएन। अनि त्यहाँबाट चाहिँ ल अब यस्तो यस्तो सहमति थियो
त्यो सहमति कार्यान्वयन हुनुपर्छ भनेर
भने चाहिँ अब टेबल टकमा आऊ भनेर श्रीमान ज्ञानेन्द्रले जेठको 11 गते दललाई बोलाउनु पर्यो टेबल टकमा। निर्मल निवासमा हुन्छ वा कहाँ हुन्छ, सोल्टीमा हुन्छ, नगरकोटमा हुन्छ। उहाँले त ठाउँ ठाउँमा आन्दोलनकारीहरूलाई बोलाएर चाहिँ चिया खुवाइबक्सिन्छ, हाइटी खुवाइबक्सिन्छ, भोजन गराइबक्सिन्छ।
हो
निर्मल निवासमा, होटल सोल्टीमा, नगरकोटमा कहाँ बोलाउने हो, बोलाइबक्सनुपर्छ। तर दल आउँदैन, आउँदैन। अब अनि 13 गतेको दिनमा सहमति यस्तो यस्तो थियो, मैले दललाई बोलाएँ, दल आएन, अब के गर्ने भनेर जनताको नाममा आह्वान गर्ने। म यसो गर्छु भन्ने होइन, अब म के गर्ने,
जनतासँग सुझाव लिन खोज्ने,
म के गर्ने अब भनेर भनेपछि 14 गतेको दिनमा ल सरकारले सत्ता सम्हालिबक्सोस् भनेर स्वस्फूर्त रूपले अनि जनताले आह्वान गर्छ 14 गते। अनि 15 गते सरकारले गद्दी हरण गरिबक्सनु पर्छ भनेर 2082 सालको जेठ 10 गते शनिबार दीपमालिका पछि मैले त्यो कुरो भने।
उहाँको गद्दी आरोहण हुन्छ।
तर श्रीमान ज्ञानेन्द्र त राजनीतिमा आउला भन्दा जेठको 11 गते त झापा चियाबारीमा गइबस्यो। अनि 15 गते आन्दोलन समितिले 12 बजे रत्न पार्कमा भेला भनेर बोलायो। त्यही दिनमा चाहिँ एमालेको पनि भेला रहेछ। अनि प्रधानमन्त्री केपी ओलीले के भने, है तिमीहरूको 12 बजे होइन, 12 बजे त एमालेको, तिमीहरूको 2 बजे, यो रिङ रोडभित्र तिमीहरूको ठाउँ छैन भनेपछि अनि 12 बजे आन्दोलन भएन, ऊ चाबेलतिर गएर थन्क्यो। अनि 2 बजे आन्दोलन भयो भने आन्दोलन भनेको त सरकारको विरुद्धको जिहाद हो नि त।
त सरकारले जे जे भने त्यही त्यही गर्ने त, त्यसो भएको त्यो त आन्दोलन भएन।
त्यो आन्दोलनै भएन नि। तपाईँले एउटा महत्त्वपूर्ण कुरा यहाँ अहिले खुलासा गर्नुभयो,
र कुरा सुन्नुहोस् न, त्यो भएर चाहिँ जगमान गुरुङको कुरो त फुस भयो, तर मेरो कुरो फुस भएको होइन। आन्दोलनकारीहरूको रङ्ग ढङ्ग नपुगेर श्रीमान ज्ञानेन्द्रले जसलाई निर्मल निवासमा बोलाइबक्सेर दिवा भोजन गराइबक्सेको छ, नगरकोटमा भोजन गराइबक्सेको छ, सोल्टी होटलमा हाइटी गराइबक्सेको छ, जसलाई विश्वास गरिबक्स्यो ती व्यक्तिहरूको विश्वासमा परिबक्सेको हुनाले श्रीमान ज्ञानेन्द्रको अभियान असफल भएको।
अत्यन्त
खरो कुरा त्यही हो, दह्रो कुरा यही हो।
महत्त्वपूर्ण कुरा खुलासा गर्नुभयो तपाईँले। अब जस्तो यो तपाईँका तर्फबाट जान जेठ 15 गते तत्कालीन चाहिँ राजा ज्ञानेन्द्रको गद्दी आरोहण हुन्छ भनेर जुन तपाईँले घोषणा गर्नुभयो, रोडम्याप दिनुभएको थियो, त्यो रोडम्याप तपाईँले एकपक्षीय ढङ्गले दिनुभएको थियो कि जस्तो तपाईँले गरेको पूजामा चाहिँ उहाँ सपरिवार सवारी हुनुभयो भनेर भन्नुभयो होइन, त्यो सम्बन्धित मान्छेहरूसँग यानि दरबारका मान्छेहरूसँग आन्दोलनको नेतृत्व जसलाई दिएको थियो उहाँहरू समेतलाई राखेर त्यो सहमतिमा बनाइएको रोडम्याप थियो कि तपाईँको तर्फबाट एकपक्षीय दिएको रोडम्याप थियो?
अब आन्दोलन समितिसँगको छलफलबाट त्यो कुरो भएको पनि होइन। श्रीमान ज्ञानेन्द्र अथवा दरबारका सचिवहरूसँगको सहमतिमा त्यो भएको पनि होइन। त्यो मेरो एकल निर्णय, किनभने ज्योतिषीय आधारमा मैले भनेको कुरा हो। किन ज्योतिषीय आधारमा भने भन्दाखेरि श्रीमान ज्ञानेन्द्रको मीन लग्न अनि 2082 जेठ 1 गतेदेखि लाभस्थानको स्वामी शनि, 12औं स्थानको स्वामी शनि मीन लग्नमा आएर बस्यो। मीन लग्नमा शनि आएर बसेपछि त्यसको फल के हुन्छ त? तुलाको दण्ड मीनस्थ लग्नस्थ शनिश्चर करोति भूपतिर जन्म वंशेच नृपतिर भवेत्। लाभस्थान 12औं स्थानबाट विदेश हेर्ने, विदेशको पनि सहमति हुन्छ, लाभ हुन्छ। मीनमा आएर चाहिँ शनि बस्दाखेरि त करोति भूपतिर जन्म वंशेच नृपतिर भवेत्, आफू पनि राजा हुन्छ, आफ्नो वंशलाई राजवंश समान बनाउँछ भन्ने छ। त्यसपछि 2082 सालको जेठ 1 गतेदेखि मीन लग्नको स्वामी बृहस्पति, दशौं स्थानको स्वामी बृहस्पति चौथो स्थानमा बसेको छ। चौथो स्थानमा बसेको बृहस्पतिले दशौं स्थानमा आफ्नो कर्मस्थानमा देखेको हुन्छ। त्यो ज्योतिषीय आधारमा यो हुन्छ भनेर भने, तर त्यसलाई चाहिँ नि आन्दोलनकारीहरूको अकर्मण्यता, त्यसमा अलिकति श्रीमान ज्ञानेन्द्रले पनि विवेक पुर्याइबक्सेन।
अनि डाक्टर साहब तपाईँ आफै पनि
कुरा त्यही हो, खरो कुरो यही हो, दह्रो कुरो यही हो।
होइन, डाक्टर गुरुङ हजुरलाई म के सोध्न चाहूँ भने हजुर स्वयं आफै पनि आन्दोलन समितिको महत्त्वपूर्ण सदस्यका रूपमा हुनुहुन्थ्यो सम्भवतः।
होइन, म चाहिँ आन्दोलनकारी समितिको सदस्यमा होइन, म चाहिँ नि निर्देशक समितिको प्रमुख सल्लाहकार म थिएँ,
हो, त्यो पनि एक प्रकारको आन्दोलनकै मोर्चा थियो,
हो थियो। त्यसपछि अनि 2081 सालको चैत 15 गते तिनकुनेमा आन्दोलन भयो नि, म गएँ।
जानुभयो
सबभन्दा पहिले मै गएको।
हो,
म गएपछि नवराज सुवेदी आउनुभयो, हरिबहादुर बस्नेत आउनुभयो, अनि त्यहाँबाट प्रकाश चन्द्र लोहनी आउनुभयो, विक्रम पाण्डे आउनुभयो, दुर्गा प्रसाई त्यहाँ आउनु भएन मञ्चतिर।
एकछिनपछि दुर्गा प्रसाई आउनुभयो, उहाँ रोडतिर लाग्नुभयो
अनि उहाँ त आओ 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 भनेर चाहिँ उता बानेश्वरतिर लाग्नुभयो। अब त्यहाँ टियर ग्यास चाहिँ आयो। अब त्यहाँ चाहिँ नि धवल शमशेर आउनुभयो, रविन्द्र मिश्र आउनुभयो। टियर ग्यास भएपछि अनि हामीले त्यहाँ छोड्यौँ। छोडेपछि अनि त्यहाँ दुर्गा प्रसाई फेरि आउनुभयो मञ्चमा। हामीले छोडेपछि दुर्गा प्रसाई आएपछि अरू मान्छे सोरिएर त्यहाँ आए, त्यहाँ खपिसक्नु भएन। अनि हामीले आफ्नो आफ्नो बाटो लगाएपछि अनि त्यहाँबाट नवराज सुवेदीलाई नजरबन्द भयो। उहाँ नजरबन्द भएपछि अनि मलाई कार्यवाहक दिनुभयो।
हो
त्यसमा कार्यवाहक भनेको छैन, कार्य सम्पादन गर्नु भनेको छ। मैले नै म कार्यवाहक भनेको। अनि त्यसपछि मैले अब त्यो आन्दोलन जुन समिति हो त्यसमा कमल थापाको सहमति भएन। केशरबहादुर विष्ट आउनुभयो त्यो घोषणा सभामा भोजन गृहमा।
हो,
अब तपाईँहरूको कार्य सफल होस् तर समितिमा म रहन्न भनेर शुभकामना मन्तव्य दिएर उहाँ जानुभयो। जब मैले कार्यवाहक सभापति अथवा संयोजक चलाएपछि दुलै माग्न गएको जस्तो केशरबहादुर विष्टका घरमा 4-5 जना क्षेत्रीहरू, कोही प्रहरीका अधिकृत, कोही सेनाका अधिकृत लगेर अब हामीले एउटा राजनैतिक प्रतिबद्धता सभा गर्दैछौँ मन्त्रीज्यू, तपाईँ त्यहाँ भाषण गर्न आइदिनु पर्यो भने। हुन्छ, जगमान दाई आउनुभयो, म आउँछु भन्नुभयो। त्यही समूह लिएर कमल थापा कहाँ गएँ, ल यस्तो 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 मन्त्रीज्यू आउनु पऱ्यो, म आउँछु भनेर भन्नुभयो। अनि धुम्बाराईको स्मार्ट दरबारमा राजनैतिक प्रतिबद्धता सभा मैले चाहिँ कार्यवाहक संयोजक चलाएपछि केशरबहादुर विष्ट आउनुभयो, भाषण गर्नुभयो, कमल थापा आउनुभयो, भाषण गर्नुभयो। राजेन्द्र लिङ्गदेनले नमो तस्य नमो तस्य नमो तस्य गर्दाखेरि उहाँ आउनु भएन। अनि बीपी काङ्ग्रेसको सुशीलमान शेरचनलाई आउँछु भन्नुभएको थियो, आउनु भएन। उहाँका चाहिँ नि प्रतिनिधि कर्ण मल्लले आएर भाषण गर्नुभयो। राप्रपाको डाक्टर प्रकाशचन्द्र लोहनीले भाषण गर्नुभयो। अनि एमालेबाट चाहिँ रियाक्ट भएका मधेसका धरतीपुत्री गङ्गा चौधरीले गर्नुभयो। मैले गराएको नि त।
हो, गराउनु भयो।
अब त्यसपछि एउटा युवा प्रतिबद्धता सभा भयो, त्यसमा राप्रपा नेपाल, अनि त्यहाँबाट चाहिँ नि अब सरोकार मञ्च भन्ने छ यहाँ सोमसिंहको, अनि केशरबहादुर विष्टको छोरो विष्ट, उहाँ विराज विष्ट स्वयं उपस्थित हुनुभयो युवा प्रतिबद्धता सभा। अनि महिला प्रतिबद्धता सभामा पनि सबै राजावादीहरू राप्रपा नेपालकाहरू आए। आएपछि श्रीमान ज्ञानीले नगरकोटमा कमल थापा, राजेन्द्र लिङ्गदेन, केशर विष्ट सबैलाई दिवा भोजन गराई बक्स्यो। अनि कहाँ हुने, मलाई त कसले बोलाउँछ र?
तपाईँ पनि हुनुहुन्थ्यो त्यसमा?
अब कुरो सुन्नु न।
आन्दोलनको कार्यवाहक नेतृत्व तपाईँको हातमा छ।
अब त्यसपछि मैले नै चाहिँ नि केशरबहादुर विष्ट, कमल थापालाई समावेश गराएर राजनीतिक प्रतिबद्धता सभा गराएँ, युवा प्रतिबद्धता सभा गराएँ, महिला प्रतिबद्धता सभा गराएँ। त्यसपछि अनि केशरबहादुर विष्ट, कमल थापा, राजेन्द्र लिङ्गदेनले हामी नवराज सुवेदीको संयोजकत्वलाई हामी मान्छौँ भनेपछि तिनै समूहका मान्छेले जगमान गुरुङ त राजनीतिक व्यक्ति होइन, त्यसले राजनीति गर्न जान्दैन, त्यो त मन्दिर मन्दिरमा गएर पूजा गर्ने हिँड्ने मान्छे हो, त्यसलाई दरबारले कखै राख्न पर्दैन भनेर फालिदियो। फालिदिएपछि मैले नेपर नि भयो नेपर भनेर त्यो समूह मैले छोडेँ भनेर विज्ञप्ति निकालेको छैन। छोडेँ भनेर विज्ञप्ति निकाल्दाखेरि नवराज सुवेदीले जति गफ लाए पनि मलाई राजाले मनोनित गरेको होइन, 47वटा चाहिँ सङ्घ संस्थाले मलाई संयोजक बनाएको भनेर भन्नुहुन्छ नि। श्रीमान ज्ञानेन्द्रको सहमतिबाट उहाँ भएको छ। किनभने निर्मल निवासमा राप्रपाका मान्छेहरूलाई बोलाएर श्रीमान ज्ञानले दिवा भोजन गराइबक्स्यो। पशुपति शमशेरले हुन्छ म संयोजक त म ग्रहण गर्छु भन्नुभयो। अरू सबैले भात खाए, मलाई त औषधि खानुपर्छ भनेर भात खानु भएन, आफ्नै निवासमा गएर भात खाएपछि निर्मल निवासमा राजाका समक्षमा म संयोजक त म लिन्छु भन्ने घरमा गएपछि म सक्दिनँ भन्थ्यो। लोकेन्द्र बहादुर छन् वृद्ध, शारीरिक अवस्था वृद्ध, म सक्दिनँ भनेपछि नवराज सुवेदीले बनाएको त्यो कुरा त्यो पक्का हो।
अब यो म अलिकति
त्यसपछि श्रीमान ज्ञानेन्द्रले बनाइबक्सेको समिति भएको हुनाले मैले त्यहाँबाट विज्ञप्ति मार्फत मैले परित्याग भनेर भनेन, तर व्यावहारिकबाट मेरो मनमा नेपर नै भयो नेपर भनेर निष्क्रियमा बसेँ।
निष्क्रिय बस्नु भएको छ। अब एउटा कुरा नि, तपाईँलाई एउटा अनुभव भयो होला कि कुनै पनि आन्दोलन या उद्देश्य पुरा गर्नका लागि जुन प्रकारको तयारी तपाईँहरूले गर्नुभयो त त्यस्तो तरिकाबाट चाहिँ त्यो सम्भव छैन भन्ने लागेन तपाईँलाई?
निष्क्रिय बसेपछि
किनभने तिनै मान्छे 47 साल यता निरन्तर चाहिँ तत्कालीन राजाका वरिपरि अहिले पनि पुनर्स्थापना गर्नका लागि जुन जुन नाम तपाईँले लिनुभयो ती नामहरू राजाका वरिपरि छन्। उहाँहरूका मार्फतबाट राजसंस्था पुनर्स्थापना हुने भएको भए त पहिले नै भइहाल्थ्यो। त त्यसो भएर यो बाटो सही छैन। कुनै पनि आन्दोलन गर्नका लागि, त्यो सफल पार्नका लागि चाहिँ निश्चित टाउके नामहरू मात्रै काफी छैनन्, आम जनता मासले यो कुरा स्वीकार गर्नुपर्छ भन्ने तपाईँलाई लाग्दैन?
मैले त भनेकै छु, राप्रपा भनेको पूर्व पञ्चहरूको दल, पूर्व पञ्चहरूको दल भने राप्रपाद्वारा पूर्व पञ्चहरूद्वारा राज संस्थाको पुनर्स्थापना हुन सक्दैन भनेर मैले भनेकै छु।
एउटा क्लब हो जस्तो देखिन्छ।
किन भन्दाखेरि आफू सत्तामा छँदाखेरि त राज संस्थालाई थाम्न नसक्ने, हिन्दू अधिराज्य थाम्न नसक्नेले आफू सत्तामा नभएपछि थाम्न सक्छ? थाम्न सक्दैन। त्यस कारणले राज संस्था थाम्ने कसले त भने माओवादीबाट रियाक्ट भएको माओवादी, एमालेबाट रियाक्ट भएको एमाले, काङ्ग्रेसबाट रियाक्ट भएको काङ्ग्रेस र सच्चा राजावादीहरूको सङ्गठनले राज संस्थाको पुनर्स्थापना गर्ने हो भनेर भन्दैछु। तर
अनि डाक्टर साहब एउटा कुरा नि, जस्तो त्यो त तपाईँको एउटा पाटो भयो, यी विभिन्न राजनैतिक आवरणभित्र बसेका मानिसहरूभन्दा पनि आम जनतालाई कन्भिन्स नगरिकन, आम जनताले यो कुरा स्वीकार नगरिकन राज संस्थाको पुनर्स्थापना हुँदैन भनेर भन्यो भने तपाईँ सहमति जनाउनुहुन्छ त्यसमा? जनता चाहियो नि, होइन?
अनि जनता त चाहिँ नि अब जनता नभइकन त कहाँबाट हुन्छ र? जनतालाई राजा चाहियो, राजालाई जनता चाहियो। जस्तो अब
एउटा कुरा डाक्टर साहब अलि म थपेँ, फेरि त्यसमा तपाईँले भन्नुहोला। यहाँले ज्योतिषशास्त्रीय दृष्टिकोणले राजाको पुनर्स्थापना अथवा पुनर्गद्दी आरोहणको जुन सन्दर्भ यहाँले जुन गर्नुभएको थियो, वास्तवमा तपाईँले चाहिँ नेपालको सामाजिक मनोविज्ञान चाहिँ नजिकबाट अध्ययन गर्नुभएको रहेछ। किनभने कहीँ न कहीँ एउटा विद्रोहको आगो त दन्किरहेको रहेछ नि। तपाईँले जेठ 15मा त्यो घोषणा गर्नुभएको थियो, आउँछ भनेर, राज संस्था पुनर्स्थापना हुन्छ जनताको बलमा भनेर भन्नुभएको थियो, तर त्यति बेला त त्यो भएन। तर त्यसको 2-3 महिनापछि नेपालमा विद्रोह भएर स्थापित सत्ता भाग्नुपर्ने परिस्थिति निर्माण भयो नि। तपाईँले के आधारमा ज्योतिषशास्त्रीय दृष्टिकोण पनि अलिकति हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् कि तपाईँले कुन आधारभूमिमा टेकेर यो घोषणा गर्नुभएको थियो? त्यसका पनि केही आधार त होला नि, जस्तो मानिसहरूले त्यसलाई हाँसोको रूपमा उडाउने मात्रै विषय होइन। तपाईँ त एउटा चाहिँ ज्योतिषीय शास्त्रका आधारमा त्यो विज्ञानमा आधारित भएर तपाईँले चाहिँ के भने सबै कुरा अध्ययन गरेर अनि नेपालको सामाजिक मनोविज्ञानलाई पनि अध्ययन गरेर गरेको निर्णय थियो। यद्यपि अरूले सिरियसली लिएनन्, जो मान्छे कर्ताहरू थिए उहाँहरूले तपाईँको रोडम्यापलाई त्यति राम्रोसँग गहन ढङ्गले अगाडि लिएनन् भनेर तपाईँले भनिसक्नु भएको छ। विद्रोहको सुरुवात चाहिँ हुन लागेको रहेछ नि, होइन?
मैले त चाहिँ नि 2082 सालको जेठ 15 गते श्रीमान ज्ञानेन्द्र गद्दी आरोहण हुन्छ भन्ने ज्योतिषीय आधार त मैले भने नि त। 2082 सालको वैशाख 1 गतेदेखि लाभेश शनि, द्वादशे शनि मीन लग्नमा आएर बस्यो। अनि जेठको चाहिँ 1 गतेदेखि दशमेश शनि, के अरे दशमेश बृहस्पति, लग्नेश बृहस्पति चौथो स्थानमा बसेर दशौँ स्थानमा पूर्ण दृष्टिले देख्यो। किनभने बृहस्पतिको जहाँ दृष्टि पर्छ त्यो सुफल हुन्छ। र जेठ 15 गते गणतन्त्रको स्थापना भएको त्यही दिनमा अवसान हुन्छ भनेर भनेपछि मैले अघि नै भने त यो बाटो हिँड है भनेर बाटो देखाइदिन्छ एउटा बुढो बाजेले, अर्को हुलले त्यो बाटो नहिँड, त्यहाँ खाल्टो छ, बाघ छ, भालु छ भनेर तर्साइदिन्छ।
अगुवाले
भनेपछि
त्यो बाटो नहिँडेका कारणले गर्दा अहिले विषय अर्कै भयो।
त्यो विफल भयो। त्यस कारणले त्यसबाट 2081 सालको फागुन 25 गते श्रीमान ज्ञानेन्द्रको पोखराबाट काठमाडौँ सवारी भयो।
त त्यो बेला त जनमास भयङ्कर आइसकेको थियो।
अब पोखराको विमानस्थलमा श्रीमान ज्ञानेन्द्रले हामीले त्यसतिखेरको चाहिँ स्वागत समितिको संयोजक भई खाएको त मै भएँ गण्डकीको, होइन?
हो, तपाईँ गर्नुभएको थियो,
अनि झल्लरी छाता ओढाएर पञ्चेबाजा बजाएर,
पुरै गण्डकी घुमाउनु भयो तपाईँले।
अब होइन बिदाईको कुरा गर्दैछु 25 गते,
अनि त्योभन्दा पहिला तपाईँले गण्डकीका विभिन्न मठ मन्दिरहरूमा पनि त घुमाउनु भयो नि।
त्यो कुराको छोडिदिउँ अहिले, त्यो कुराको छोडिदिउँ।
ठिक छ,
अनि चाहिँ रातो अक्षताको टिका लगाएर अब गिठादारको ठेकीमा गाईको दहीको सगुन दिएर, मालभोग केराको सगुन दिएर बटुकहरूले स्वस्ति न इन्द्र वृद्ध सभा, तिमी इन्द्रको सरहमा जाऊ है भनेर चाहिँ नि स्वस्ति वाचन गरेर हामीले बिदाई गर्दाखेरि अपार जनशक्ति उर्लियो। कसले 4 लाख भन्छन्, कसले 5 लाख भन्छन्, कति लाख भन्छन्, कति लाख भन्छन्,
तर असङ्ख्य जनशक्ति उर्लेकै हो,
तर चाहिँ नि 1 लाखभन्दा बढी,
मानिसहरू उत्रिए।
1.5 लाखभन्दा कमी बाटो हिँड्दाखेरि, बाटो हिँड्ने र झ्यालझ्यालमा हेर्नेहरूको गर्दा गर्दाखेरि 1.5 लाख मान्छे त बाटोमा चाहिँ नि 1 लाख मान्छे छन् त्यहाँ एयरपोर्टबाट निर्मल निवासमा। अब त्यसमा राप्रपाले हामीले हो ओह्रालेको भन्छ, अनि अब फोहोर व्यवस्थापन गरेको चाहिँ पैसा तिर भन्छ बालेनले, ज्ञानेन्द्र शाहीले गऱ्यो तिर्यो, त्यो पनि मैले गराएको हो भनेर जस लियो, त्यो जस लिएर होला त नि भनेर चाहिँ नि बुहारी र नातिलाई हो रारातिर घुमाउन पठाइबक्स्यो श्रीमान ज्ञानेन्द्रले।
दुर्गा प्रसाईले हामीले हो भन्छ।
तर त्यसमा राप्रपाको पनि मान्छे होलान्, राप्रपा नेपालको पनि होलान्, ज्ञानेन्द्र अब शाहीले पनि केही ल्याएको होला, दुर्गा प्रसाईको पनि होला, अनि केशरबहादुर विष्टको पनि होला। 20 देखि 25, 20 देखि 25 कुरा म कुरा भन्दैछु, 20 देखि 25% उहाँहरूको।
यहाँ प्रश्न कुरा गरौँ कि
अब रह्यो 75%। 75%मा 50% चाहिँ माओवादीबाट रियाक्ट भएका माओवादी, एमालेबाट रियाक्ट भएका एमाले, काङ्ग्रेसबाट रियाक्ट भएका चाहिँ काङ्ग्रेस, 50%, 50% खाँटी राजावादी भनेपछि त्यो 75%लाई श्रीमान ज्ञानेन्द्रले हातमा लिन सकिबक्सनुपर्छ। त्यसो भयो भने कार्य सफल हुन्छ।
पोखराबाट काठमाडौँ आउँदा जुन जनमास आयो नि, त्यो जनमास चाहिँ तपाईँ भन्दै हुनुहुन्छ तपाईँले पोखराबाट विदाई गरेर जुन विधि प्रक्रिया अनुसार विदाई गरेर जुन रोडम्याप देखाउनु भयो, त्यो रोडम्यापका कारणले जनसमर्थन यहाँ भयो, त्यसलाई फलो गरियो, त्यसलाई मानियो भन्न खोज्नु भयो तपाईँले।
काठमाडौँ आउँदाखेरि हो त्यो चाहिँ नै हो भन्दाखेरि मैले भने
पछि त मानिएन नि त,
त्यही त। अब त्यो 75% चाहिँ जनताको भरमा पर्न पर्ने, त्यो 25% जनताको भरमा परेको हुनाले श्रीमान ज्ञानेन्द्रको इच्छा सिद्धि भएन। किनभने गण्डकीमा त फुल चार्ज भएर आएको नि त,
त्यहाँदेखि काठमाडौँ आउन्जेलसम्मै फुल चार्ज थियो।
चार्ज थियो। आलम देवीको दर्शन भयो, आलम देवीको दर्शन भयो, ठाउँ ठाउँको चाहिँ गोर्खाकालीको विन्ध्यवासिनीको दर्शन भयो।
डाक्टर साहब एउटा कुरा बताउनुहोस् न, तपाईँको चाहिँ त्यो सफल भयो होइन?
त्यसपछि म गोर्खा कुरा सुन्नुहोस् है, म गोर्खाकालीको दर्शन पछि गर्छु भन्ने चाहिँ भाकल भयो। आफ्नो कुलदेवता पिर्दै, किन लोके कीर्ति कुलै वृद्धि, फुल चार्ज भएर आएको। कहाँ गयो त्यो फुल चार्ज अहिले? त्यो फुल चार्ज कहाँ गयो?
त्यो त चार्जै सक्यो नि, अहिले त ब्याट्री खाली भयो नि त्यहाँ।
तर अब 6 बेला लाग्छ घाम, अझै त्यो चार्ज रिन्यू रिचार्ज गर्न सकिन्छ, उपाय छ, तर मान्छे चिन्न सक्नु पर्यो।
मैले त्यही जान्न खोजेँ, जस्तो पछि चाहिँ चार्ज सकियो होइन, तपाईँले घोषणा गरे अनुसार केही पनि भएन, त्यहाँ तिनकुनेमा अलिकति आन्दोलन भयो, त्यसपछि यो कुरा सेलाएपछि तपाईँसँग संवाद त्यसपछि भयो कि भएन?
अब त्यो भयो भएन त्यो कुरा भन्ने होइन,
त्यो गोप्य राख्नु पर्यो।
त्यो भयो भएन, के कुरा भयो के कुरा भएन त्यो कुराहरू भनी हिँड्न हुँदैन।
ल अब यति त भन्न मिल्ला नि, यति भन्न मिल्ला नि, यो रोडम्याप जस्तो तपाईँ एकजना हुनुहुन्छ, राज संस्था पुनर्स्थापना हुनुपर्छ, हिन्दू राज्य पुनर्स्थापना हुनुपर्छ भनेर तपाईँ निरन्तर लागिराख्नु भएको छ।
किन होइन होइन, किन भन्दाखेरि
तपाईँलाई समर्थन गर्ने अथवा तपाईँ जस्तै विचार राख्ने कैयन नेपाली जनतालाई तपाईँको रोडम्याप बताइदिनुहोस् न, कुन रोडम्यापद्वारा अगाडि बढियो भने राज संस्था पुनर्स्थापना र हिन्दू राज्य पुनर्स्थापना हुन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ? अब बाँकी के कुन रोडम्याप हो तपाईँको, के छ त्यो त भन्न मिल्ला नि, जो सार्वजनिक रोडम्याप त्यो गइसक्यो,
मैले अघि नै भने राप्रपा, मैले अघि नै भने 6 बेला लाग्छ घाम, अझै मुहुर्त टरिसकेको छैन भने राप्रपा भनेको चाहिँ नि पूर्व पञ्चहरूको दल। अब चाहिँ सरकारको सहमतिमा आन्दोलन गर्नेले राजालाई राजगद्दीमा ल्याउन सक्छ?
त्यो सम्भव छैन।
अहिले राजालाई धोका दिने नै यिनी राजावादी भन्नेहरू हो। अहिले म के भन्छु भन्दाखेरि दुर्गा प्रसाई चुनाव गर्न हुँदैन, कसिएर लाग्नु भएको थियो, हिजो पक्राउ पर्नुभयो।
केशरबहादुर विष्ट चुनाव हुनु हुँदैन भन्नुहुन्छ,
अब अरू अरू राजावादी भन्नेहरू चुनाव हुनु हुँदैन भनेको छ,
तर राप्रपा त चुनावको प्रतिस्पर्धामा हिँडिसक्यो।
राप्रपा हिँडिसक्यो, अरूको हुँदैन भनेको छ। अब यहाँनिर एमाले चुनाव हार्ने भयो, पक्का निश्चित भयो। चुनावको विरोध आफ्नो युथ फोर्सले गराउँदैन, युथ फोर्सले गरायो भनेदेखि त एमाले चुनाव भाँड्यो भन्छ। अनि अब चुनाव हुनु हुँदैन भने राजावादीका पछाडि अनि घुसपेट भयो। चुनाव भाँड्यो कसले? राजावादीहरूले चुनाव भाँडेपछि राजा श्रीमान ज्ञानले चुनाव भाँड्यो भन्ने गाल पऱ्यो कि परेन? त्यस कारणले राजावादीहरूले चुनाव हुनु हुँदैन भन्न हुँदैन, चुनाव हुनुपर्छ भन्छु म। म खाँटी राजावादी, चुनाव हुनुपर्छ, चुनाव हुनुपर्छ। किन भन्दाखेरि चुनाव कसले जित्छ त? अब एमाले जित्छ, जित्दैन। काङ्ग्रेसले जित्छ, जित्दैन।
त्यसमा म फेरि आउँछु, पहिले तपाईँले घोषणा गर्नुभयो, किनभने यो त बहुत महत्त्वपूर्ण विषय छ। म सिलसिलाबद्ध आइरहेको छु। जस्तो 82 साल जेठ 15 को फेरि फेरिमा तपाईँसँग संवाद म गरिराखेको छु, तपाईँहरूको त्यो रोडम्याप कार्यान्वयन भएन, कर्ताहरूले त्यसलाई मानेनन् र त्यो विषय त्यहीँ छिमछाम भयो, यत्तिकै चाहिँ विसर्जन जस्तो देखियो अथवा एउटा चाहिँ स्थगन हुने परिस्थिति सिर्जना भयो। तर पछाडि चाहिँ असोजमा आइपुगे पछाडि नेपालमा ठुलो विद्रोह भयो र एमालेको तत्कालीन सरकार सञ्चालन गरिरहेका केपी शर्मा ओलीलाई चाहिँ अपदस्थ गरियो र देशमा चाहिँ देशका राष्ट्रिय धरोहरमाथि ठुलो आगजनी भयो र देशमा एउटा परिवर्तन आयो। त्यो आन्दोलनको मध्यरातमा पनि तपाईँको चाहिँ के भने यो राज संस्थाले गरे हो कि अब चाहिँ राज संस्था पुनर्स्थापना हुन्छ भन्ने हल्लाहरू चलेका थिए, तर त्यो होइन रहेछ। यो पछिल्लो जुन परिवर्तन छ नि असोजमा भएको विद्रोह, त्यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? यो के भएको हो, कसरी यो मास यसरी विद्रोहमा उत्रिएको हो होइन, यसका पछाडिका कारण के हुन्? त्यसपछि जुन सरकार बन्यो, धेरैले भनिरहेछन् यो चाहिँ विदेशीहरूद्वारा परिचालित गतिविधि हो र खास गरी तत्कालीन राजा ज्ञानेन्द्रका तर्फबाट पनि एउटा विज्ञप्ति आन्दोलन लगत्तै सार्वजनिक भएको छ। त्यो विज्ञप्तिमा पनि आफ्नो देशको समस्या आफै मिलेर समाधान गर्नुपर्ने भन्ने लाक्षणिक विषय चाहिँ वैदेशिक हस्तक्षेप भएको छ कि भन्ने आशय देखिन्छ। तपाईँ जगमान गुरुङलाई चाहिँ यो घटना कस्तो लागिरहेको छ?
अब यो कुरा के हो भने नेपाल विदेशीहरूको चलखेलको भूमि पहिलेदेखि, त्यसकारण श्री 5 वीरेन्द्र नेपालले शान्ति क्षेत्र घोषणा गरिबक्स्यो, विदेशीको चलखेलको भूमि नहोस् भनेर। विश्वका अधिकांश मुलुकले त्यसको समर्थन गरे, तर भारतले समर्थन गरेन,
किनभने उसले चलखेल गरिरहनु पर्थ्यो
चलखेल गरेर पर्ने है। त्यसपछि मेरो निगाहमा बाँचेको नेपाल भन्छ, हाम्रो गाउँघरतिर नेपाल त चिनको खुर्सानी बारी हो भन्छ नि, भन्छ कि भन्दैन?
भन्छ
नेपाल भनेको चिनको खुर्सानी बारी, नेपाल मेरै हो भन्छ चिन। भारत भन्छ यो त बीपीले के भने है, महामानव भन्छ प्रधानमन्त्री, Nepal is not a nation, it is a administrative zone of India. त्यो बीपी बोलेको होइन, इन्डिया बोल्न लगाएको, इन्डियाले चाहिँ मेरै हो भन्छ।
इन्डिया बोलेको
अस्ति भर्खर फागुन 27 गतेको इन्डिया टिभीमा रञ्जित रेईले के भन्छ, नेपालको सबै कुरो भारत होइन होइन नेपालको सबै कुरो चाहिँ भारतसँग मिल्छ,
अघिल्लो वर्षको, अब उसको आफ्नो छुट्टै केही पनि छैन भन्छ उसले।
उसको आइडेन्टिटी के छ, केही पनि छैन, उसको पहिचान के छ भन्नुको मतलब त्यो भारतको अङ्ग हो भन्छ। त्यसको बारेमा पनि एकछिनपछि हामी बहस गरौँला है, त्यस्तो भएको थियो।
हो, त्यही त त्यो महत्त्वपूर्ण कुरा छ।
अब यसमा अब अहिले
त्यो विद्रोहको समीक्षा गरिरहेको छु।
हो त्यो एमाले के अरे माओवादी शिथिल भइसकेको थियो, शिथिल होइन, राजासँग कसरी मिल्ने, कसरी भेट्ने। श्रीमान ज्ञानेन्द्र चाहिँ झापा जाँदाखेरि चाहिँ अब हाम्रो प्रचण्डजी पनि त्यहाँ जाने, कसरी भेट्ने भन्ने चाहिँ सातो गइसकेको थियो। तर जब चाहिँ नि केपी शर्मा ओली प्रधानमन्त्री, अर्जु देव परराष्ट्र मन्त्री, अब गएर चाहिँ चिनमा गएर बिआरआईको सम्झौता भयो, भयो कि भएन?
भयो।
सम्झौता भएको पर्सिपल्टदेखि अब भारतले फेरि प्रचण्डलाई उचालेर प्रचण्डमा चाहिँ नि रिन्यू रिचार्ज गराएर ऊ आन्दोलनमा उत्र्यो। अनि देख्लास् भन्ने अमेरिकाले त्यस्तो किसिमको इख लियो। त्योभन्दा अगाडि शेरबहादुर देउवा गृहमन्त्री हुँदाखेरि जुलिया चाङ ब्लक चिनिया मूलको अमेरिकी नागरिक, उनीहरू राजदूत भएर आए।
नेपालको राजदूत
राजदूत भयो भने त कालो चिल्लो गाडीमा झन्डा फेरि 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 हल्लाएर हिँड्न पर्ने त्यो प्रोटोकल हो। ती कस्ता महिला भने एउटा युवकको मोटरसाइकलको पछाडि ज्याकेट लगाएर युवकसँग लपक्क टाँसिएर कहाँ कहाँ हिँड्छ कहाँ कहाँ हिँड्छ, त्यस्तो झन्डो स्पाई रहेछ त्यो। 9-10 जना महिलाहरूलाई उभ्याएर कोसँग बिहा गर्छस्?
शेरबहादुर देउवालाई
महिलाले पुरुषलाई कोसँग बिहा गर्छ भन्ने होइन, गृहमन्त्रीलाई कोसँग बिहा गर्छ भन्दाखेरि अब श्रीतिन महाराज धीर शमशेरको नातिनी अर्जु राणासँग बिहा गर्न पाएदेखि त पश्चिमको चाहिँ ठकुरीको मेरो इज्जत बढ्ने भयो, बिहा गरायो। तर अर्जु देव र शेरबहादुर देवाले अमेरिकाको हितको काम गर्न सकेन। काम गर्न नसकेपछि भारतीय लबिङको गगन थापालाई लगेर पढायो अमेरिकामा, ल काम गर बाबु हाम्रो हितमा। गगन थापाले पनि हितमा काम गर्न सकेन।
उसको बेलै भएको थिएन
किन नहुने बेला?
होइन भन्नाले त्यस्तो काङ्ग्रेस त शेरबहादुर देउवाकै तपाईँको पकडमा थियो नि त अस्तिसम्म त। ठिक छ, तपाईँकै सुन्छ
अब काङ्ग्रेस देउवाको पकडमा रहेछ कि रहन्छ भने त अस्तिको महाधिवेशनले देखाइहाल्यो नि।
होइन, त्यो त अब अहिले त उहाँले कब्जा
तर गगन थापाले पनि अमेरिकाको हितमा काम गर्न सकेन। अमेरिकाको हितमा काम गर्न नसकेपछि नेपालको नागरिकतालाई त्यागेर अमेरिकामा गएका रवि लामिछानेले ल्यायो। ऊ केही हदसम्म सफल भयो, तर ऊ त फ्रड रहेछ। फ्रड भन्ने कुरो त ठाउँ ठाउँमा मुद्दा चलिरहेको छ, उसले सकेन।
मुद्दा चलिरहेछ,
नसकेपछि अब रविको जुन वर्चस्व छ यहाँ, रविको पछाडि छ नि त माहौल,
त्यसको वर्चस्वमाथि चाहिँ
अहिले ल्याएर चाहिँ बालेनलाई चाहिँ राखिदियो। अनि त्यहाँबाट अब यो चाहिँ शेरबहादुर देउवाको पत्ता साफ, अनि त्यहाँबाट चाहिँ नि केपी ओलीको पत्ता साफ गर्नलाई जेन्जीको नाउँमा यो अमेरिकी आइएनजिओले गरेको आन्दोलन हो यो। जेन्जीको नाउँमा टिओबी घुस्यो, यहाँ टिओबी घुस्यो। अब त्यस्तो भएको छ। र अब चाहिँ चुनाव चाहिँ नि गर्नुपर्छ। हामी जस्ता राजावादीहरूले चाहिँ चुनाव गर्न हुन्न, चुनावको विद्रोह गर्यो भने राजाले चाहिँ
ए भने भारतको समर्थनमा अमेरिकाले उचालेर रवि लामिछानेको जुन प्रकारको चाहिँ
भारतको कुरा छैन, यहाँ चाहिँ नि इन्डो अमेरिकन
इन्डो अमेरिकनहरूले उचालेर त्यो आन्दोलन भयो।
त्यो आन्दोलन भयो, त्यसमा चाहिँ नि अमेरिका निरीह छ, के अरे भारत निरीह छ, यो अमेरिकाको बल हो। किनभने अमेरिकाले यहाँ चाहिँ नेपालमा बन्दुकको कुन्दा अड्याएर तिब्बतलाई फ्री गरेर चिना हान्न परिन्छ।
जुन मान्छेलाई अगाडि सारिएको छ नि बालेन शाह, जो यसअगाडि काठमाडौँ महानगरको प्रमुख पनि भए,
अब बाले मैले कुरा सुने, अब चाहिँ नि रविलाई अगाडि सार्दाखेरि रविबाट भएन, ऊ फ्रड रहेछ, ठाउँ ठाउँमा मुद्दा छ भनेपछि, मुद्दा रहेछ भनेपछि कसलाई त बालेनलाई सार्यो।
इभन अमेरिकामै मुद्दा रहेछ,
बालेनलाई सारेपछि के हुन्छ त भने अहिलेसम्म मधेसी मूलकाहरू उप प्रधानमन्त्रीसम्म भए, राष्ट्रपति भए, प्रधानमन्त्री त भएको छैन। नेपालको मधेसको सहानुभूति आउँछ बालेनप्रति। मोदी पनि तेली, अमित शाह पनि तेली, बालेन पनि तेली, तेली तेलीको सहानुभूति आउँछ भनेर भारतको पनि, भारतको अवस्था अहिले के छ भने बाघले एउटा मृग मार्यो, माथिल्लो काल्नामा बाघले मृगको मासु लुचिरहेको छ, यसको हाडखोर खान पाउँछु कि भनेर तल्लो काल्नामा चाहिँ र्याल काटेर बसेको जस्तो भारत।
तल कुरेर बसिरह
अहिलेसम्मको चुनावमा के सहयोग नगर्ने, यो चुनावमा त 600वटा गाडी पठायो नि त भारतले, पठाएन।
पठाए
तर अब अहिले भारतमा पनि खाँटी भारतीयहरू छन्, इन्डो अमेरिकन लबिङको होइन। ओहो, यहाँ त खाने भयो अब अमेरिकाले नेपाललाई
नेपाललाई चाहिँ हाम्रो ग्रिपबाट बाहिर लग्ने भयो
गरेर भयो, अब हामी पनि खत्तम हुन्छ, त्यस कारण चुनाव गर्न दिन हुँदैन भन्ने एक लाइन आएपछि तिनले दुर्गा प्रसादलाई उचाल्यो।
भन्ने एक लाइन त्यहाँ पनि छ
त्यो कुरो त्यो हो, करेक्सनमा आयो, तर अब त्यो पनि फेल भयो।
होइन। अब चुनावको भन्दा अगाडि जस्तो बालेन शाहलाई अगाडि सारेर चाहिँ विद्रोह गर्ने कामको नेतृत्व त उहाँबाट सफल भयो, अपदस्थ भयो होइन। अनि बालेन शाहको व्यक्तित्व तपाईँलाई कस्तो लाग्छ? जस्तो प्रधानमन्त्री घोषणा गरिएको छ, अमेरिकाले युज गरेको भनेर तपाईँले भन्नुभयो होइन। अब यद्यपि नेपाली समाजले आज त्यो मान्न तयार छ छैन थाहा छैन, यो उहाँको व्यक्तित्व कस्तो लाग्छ? उहाँ महानगरपालिकाको प्रमुख पनि भइसक्नु भयो होइन, तपाईँले हेर्नु भएको छ मधेसी मूलको मान्छे भनेर भन्नुभयो होइन, तपाईँ ज्योतिषशास्त्र दृष्टिकोणले पनि हेर्ने व्यक्ति हुनुहुन्छ, उहाँलाई तपाईँले कसरी हेर्नु भएको छ? उहाँका गतिविधिहरू, उहाँको त्यो चालचलन, उहाँबाट के के सम्भव छ, यो हुनसक्छ भने चुनाव भइहाल्यो भने पनि तपाईँ अमेरिकन आइएनजिओले उचालेको मान्छे भनेर भनिराख्नु भएको छ भने त्यसो मान्छेलाई ल्याएर प्रधानमन्त्री बनेर यो देशको हित हुन्छ त?
अब यो कुरो बुझ्नेलाई होइन, बुझ्नेलाई भारी नबुझ्नेले हनुमन्ते पारी भन्छ नि।
प्रश्नै भन्नु पर्यो नि, प्रश्नै भन्नु पर्यो।
बालेन शाहको वंश के हो, चरित्र के हो मलाई थाहा छैन। ऊ तेली चाहिँ शाह हो, तर उसले तेली शाह हुँ भन्दैन भन्छ।
हो, आफूलाई सूर्यवंशी भन्ने भन्दो रहेछ।
र जो अब त्यो कुरो क्या हो कसो हो त्यो थाहा भएन, तर ऊ तेली शाह हो, त्यति कुरो म भन्दछु।
सूर्यवंशी र तेलीको कुरा के छ यो अलिकति?
मोदी पनि तेली मोदी हो,
अमित शाह पनि तेली शाह हो,
अमित शाह पनि तेली शाह हो। र जुन बेलामा बालेन यहाँको चाहिँ अकस्मात रूपमा ऊ त पप गायक
ऱ्याप गायक
ऱ्याप यमबुद्ध
हो, उसको चाहिँ डिसाइपल हो,
हो। अब उनी चाहिँ नि मेयर भए। मेयर भएपछि मैले के भने भन्दाखेरि जुन बेलामा बालेन शाह काठमाडौँ महानगरको मेयर भयो, यहाँका नेवारले के भने मधेसी आयो भने मनु मखु मर्स्या ख, मधेसीलाई त मान्छे नगन्ने, त्यस्ता भनेपछि त्यस्ता मान्छे चाहिँ भए भनेपछि त्यतिखेर मकर लग्नको स्वामी शनि मकर लग्नमा स्वगृही थियो।
मान्छे होइन मधेसी हो भन्ने,
शनि भनेको तेलप्रिय, शनि भनेको तेलप्रिय, तेली भनेको तेल बेच्ने। त्यही शनि मकरमा भएको हुनाले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह तेली भएको भनेर मैले आफ्नो स्ट्याटसमा लेखेको छु। र अहिले पनि शनि मीन लग्नमा छ, मीन लग्नमा छ।
ऊ मिन राशि हो
त्यस्तो होइन, मीन राशिको कुरो नभनौँ, मैले शनि र तेलको कुरा गर्दैछु यहाँ।
पक्का
अब बालेनको चाहिँ लग्न के हो राशि के हो मलाई थाहा छैन। अहिले शनि र चाहिँ तेल बेच्ने तेलीको कुरा गर्दैछु। अहिले उसले तेल बेच्दैन, तैपनि वंश त तेली हो।
हो,
त्यस कारणले अब चुनाव कसले जित्छ त भन्दाखेरि मधेसको पनि सहानुभूति, भारतको पनि सहानुभूति। अब बालेनलाई उठाएपछि बालेनलाई एउटा मञ्चमा गएर ल भाषण गर, आधी घन्टा भाषण गर्न सक्छ बालेनले? सक्दैन, ताकतै छैन। ऊ त गोटी हो, अर्कोले चाल्ने गोटी, अर्कोले चाल्ने गोटी हो, त्यहाँ जा त्यहाँ जा त्यहाँ जा।
त्यो भिजनै छैन,
ल मैले च्यालेन्ज गर्छु, ल एक आधी घन्टा कुनै मञ्चमा गएर एउटा विषयमा भाषण गर्न सक्छ?
यसो गर उसो गर।
सक्दैन। लोकप्रियता हासिल गरे यहाँ काठमाडौँमा वर्षौँ वर्षौँ वर्ष 500-600 वर्ष अगाडिदेखि चाहिँ फोहोरले कुल्चिरहेको मन्दिर सफा गर्यो, नेवारहरूले गाडेको चाहिँ मन्दिर उसले उठाइदियो, नेवारहरूले पुरेको इनार उसले उठाइदिएपछि हाई बालेन हाई बालेन गर्ने त्यो मर्स्याले भनेपछि यहाँका नेवारहरू त डाडुमा पानी तताएर मरे पनि हुन्छ। अब चुनाव जित्ने घन्टीले भन्दैन, बालेनले हो। किन रविलाई ब्याक गराइदियो, त्यो त फ्रड रहेछ। बालेन भनेपछि मधेसको पनि सहानुभूति आयो, भारतको पनि सहानुभूति आयो, उनी शनि महाराजको पनि सहानुभूति आयो,
ए भने जुन शक्तिले उहाँहरूलाई उचालेको उसैले उसलाई ब्याक गरायो अहिले।
उसैले ब्याक गरायो, ठुलो गोटी
अनि अब चुनाव तपाईँको विचारमा चुनाव उसले जित्छ भनेर भन्नुहुन्छ होइन, बालेनले चुनाव जित्छ भन्नुहुन्छ, तर तपाईँ आफै भनिराख्नु भएको छ कि उनीहरू त अरू कसैले उचालेको मान्छे हो, आधा घन्टा पनि एउटा मञ्चमा गएर भाषण गर्न सक्दैन।
जित्छ।
अरूले उचालेको मान्छेलाई चुनाव जिताएर प्रधानमन्त्री भयो भने हाम्रो देशको हित हुने हो कि होइन भन्ने चासो त्यो हो के? त्यो तपाईँले नेपाली जनतालाई बताउनु पर्यो डाक्टर साहब।
त्यही कुरामा आउँदै होइन, त्यही कुरामा म आउँदैछु, त्यही कुरामा म आउँदैछु, त्यही कुरा सुन्नु, मेरो व्याख्या सुन्नु, त्यही कुरामा म आउँदैछु।
हो, त्यो चासो हो हाम्रो चाहिँ, कसले जित्यो होइन कि नेपालको हित कसरी हुन्छ भन्ने कुरा हो।
र अहिले चाहिँ नि घन्टीको कारणले होइन, बालेनको कारणले, बालेनको पछाडि जुन फोर्स छ त्यसले सम्भवतः 2/3 मत ल्याएर जित्छ, आफ्नै एकमना सरकार बनाउँछ। कदम कदाचित त्यो भएन भने घन्टी त लगेर बाख्रोको घाँटीमा बाँधिदिएको छ, हो कि होइन? घन्टी लगेर बाख्रोको घाँटीमा बाँधिदियो, कुरो बुझ्नुहोस् न। अब त्यो बाख्रो डाँडामा चरेको छ कि खोल्सामा चरेको छ कि न मजाले आगाएर चाहिँ चौरमा पावर मारेर सुतिरहेको छ कि, अब घन्टी र बाख्रोको सरकार बन्छ। घन्टी र बाख्रोको सरकार बनेपछि जेन्जीको आन्दोलन हो यो, जेन्जीको माग हो यो, यो भ्रष्टाचारीहरूको आन्दोलन गर्नुपर्छ भनेर केही
भ्रष्टाचारीलाई निकाल्नुपर्छ, उनीहरूलाई आन्दोलनबाट विस्थापित गर्नुपर्छ भनियो,
चाहिँ अब एक मधेस एक प्रदेशको चाहिँ घोषणा गरिदेला। अहिलेसम्म चाहिँ नि अब जुन चुचे नक्सा, अरूको जे कुरो भए पनि केपी ओलीले चुचे नक्सा बनायो, भारतमा गएर पनि हाम्रो जग्गा हामीले फिर्ता लिए भन्यो नि त, त्यो आँट त गरे नि, हो कि होइन?
भन्यो भन्यो भन्यो, त्यसमा अन्यथा छैन।
भने अब चुचे नक्सा भारतको भनिदेला अथवा भारतको हितको लागि केही कुरा भनिदेला, 25% भारतको पक्षको निर्णय गर्छ, तर 75% अमेरिकाको निर्णयको कुरो सुन्नुहोस् न।
अनि नेपालको के त?
त्यसपछि अब यी देवाहरू भयो, ओलीहरू भए, प्रचण्डहरू, अरू सबैलाई जेल हाल्छ, यिनको चाहिँ नि सर्वस्व हरण गर्छ। हो राम्रो भयो, युगको माग हो भनेर पनि भन्ला, तर प्रचण्डको वाइसेल त्यतिकै चुप लाएर बस्ला, ओलीको चाहिँ युथ फोर्स त्यतिकै चुप लाएर बस्ला।
यहाँ त्राइमाम त्राइमाम त्राइमामको अवस्था हुन्छ। अलि अश्लील अश्लील भाषा प्रयोग गर्छु म। आइमाईहरू गुनियो हातमा लिएर बाटोमा हिँड्ने अवस्था आउँछ। त्यसकारण दसैँमा मार हान्ने बोको बोको किन्नलाई पनि गोठा गयो, कुन राम्रो यसो छाम्छ नि त, छामेपछि ओहो यो मोटो भनेर ल्यायो। घरमा किनेर ल्यायो भने मकै खायो, कुँडो खायो, राम्रो राम्रो घाँस खायो। अब त्यो बोको मत्तु भएपछि रातो रातो आँखा हेर्छ, जुन मालिक हो उसैलाई चाहिँ सिङले घोच्छ। अनि मत्तु बोकालाई दसैँमा मार हान्ने हो कि लिखिट्युरे चाहिँ हिँड्ने उठ्नै नसक्ने उभिनै नसक्ने बोकालाई मार हान्ने हो? मत्तु बोकालाई मार हान्नुपर्छ। त्यसपछि चुनाव हुनुपर्छ, बालेनको एकमना सरकार हुनुपर्छ। एकमना सरकार भएन भने घन्टी र बाख्रोको एकमना सरकार भएर यिनीहरूले नहुँदो नहुँदो कुरा भएपछि त्राहिमाम अवस्था आउँछ र त्यतिखेर मार हान्ने।
घन्टी र बाख्रो अलिकति प्रश्न बताइदिनु पर्यो तपाईँले। घन्टी र बाख्रोको सरकार अलि बुझिने भाषामा भन्नु पर्यो। घन्टी त अब बालेनको भनेर भनिएको छ होइन, बाख्रो भनेर इङ्गित गर्न खोज्नु भएको कसलाई तपाईँले?
त्यति भाँति भन्दा भन्दै पनि अब के, त्यति भाँति भन्दा भन्दै अब चाहिँ नि हलेदो भनेर चिनेपछि धेरै कटियाउनु हुन, मान्छेको धेरै बेइज्जत गराउन हुँदैन, सङ्केत सङ्केतले बोल्नुपर्छ। त्यतिखेर अनि बोका मत्तु भएपछि अहिले हान्ने। अब अहिले अघि तपाईँले भन्नुभयो श्रीपादको गद्दी आरोहण, अब 26 गते प्रधान सेनापतिले गएर चाहिँ सत्ता लिइदिनु पर्यो सरकार भन्न गयो भने चाहिँ वाला आयो नि त, कति त्राही त्राही थियो, रातभरि एलर्ट थियो।
हो,
मैले पनि सुने प्रत्यक्ष वा अप्रत्यक्ष अवस्थाले, हो बा होइन बा?
तर त्यस्तो भएन, किनभने आन्दोलनै अरूले गराएको रहेछ
होइन होइन, यहाँ आन्दोलन अरूले गरायो, तर सेनापति गएर चाहिँ नि श्रीमान ज्ञानेन्द्रलाई ल चाहिँ सत्ता लिइदिई बस्नु पर्यो, यहाँ त भएन भन्न गए सेनापति भन्ने कुरा आयो।
भन्ने कुरा आयो। त्यो सत्य होला कि नहोला खै अब त्यो थाहा छैन।
होइन, मैले भने त्यो हो बा होइन बा, नरो बा कुन रो बा भने जस्तो। अनि मैले के सुने भने त्यो पनि सुनेकै कुरा हो, म गर्दिनँ पनि भनिबक्सेन, मेरो इच्छा छैन पनि भनिबक्सेन। अहिले 16 श्राद्धको बेला यस्तो गर्न हुँदैन, फ्यास परेर गएन। यदि त्यतिखेर चाहिँ सरकार श्रीमान ज्ञानेन्द्रले सत्ता सम्हालिबक्सेको भएदेखि 76 जना मान्छे मारेको सरकारको थाप्लोमा बज्रन्थ्यो। शेरबहादुर देउवा अर्जु राणाको गति बनाइदिन्थ्यो श्रीपाद ज्ञानेन्द्र श्रीपाद कोमललाई। राजा भनेको राजा हुन्छ,
उहाँले गर्नु भएन,
बखत ठिक छैन भनेर। अब अहिले चुनावभन्दा अगाडि कि चुनावभन्दा अगाडि त एक्सन, त्यो पनि खुल्ला गरिदिएँ मैले। चुनावभन्दा अगाडि एक्सन भयो भने चुनाव भाँडिँदा ए ज्ञानेन्द्र हो भन्छ, त्यो पनि गर्न हुँदैन।
त्यो पनि गर्नु हुँदैन।
चुनाव पछाडि जब घन्टी र बाख्रोको सरकार आउँछ, यिनीहरूले नहुँदो नहुँदो निर्णय गर्छ, त्राइमाम त्राइमामको अवस्था आउँछ, अनि वाइसिएल र युथ फोर्सले नै यहाँ विडम्बना मनाउँछ। त्यसपछि यी सरकारहरू के जति पनि दलहरू गएर ल 62मा चाहिँ जुन सम्झौता भएको थियो 7 दलको बिचमा 5 बुँदे सहमति, अब त्यसमा चाहिँ विघटित संसदलाई बिउताउने, त्यो त बिउताइहाल्यो, धोका दियो। 2047 को चाहिँ संविधानलाई यथावत राख्ने, बहुदलीय प्रजातन्त्र यथावत राख्ने, अनि नेपालमा राष्ट्र संस्था सदा सदा सदाको लागि कायम हुने, यसमा हामी मन्जुर छौँ प्रभु भनेर दलले जानु पर्यो। भारत चाहिँ अहिले भारतमा फसाद छ। मैले फेरि एउटा कुरा भन्छु, अति प्राचीन कालदेखि अथवा नेपाल र भारतको धार्मिक आस्थाको केन्द्र एउटै हो, संस्कृतिको अन्तर्वस्तु एउटै हो। तर भारतले सधैँ कुटु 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 गरेर नेपाललाई हिन्दू धर्मको नाउँमा दुःख दिने त्यो भारत हो। अघि मैले भने अब 2081 फागुन 25 गतेको जनलहर देखेपछि फागुन 27 गते रञ्जित रे र अर्को एकजना पत्रकार महोदयको अन्तर्वार्ता छ इन्डिया टिभीमा। रञ्जित रेले के भन्छ त भने नेपालका राजाले नेपालमा भारतको रहलाई क्रियाशील हुन नदिएको र चीनतिर परास्त भएको हुनाले हामीले आन्दोलन गरेर राजा हटाएको भन्छ। राजा हटाएको त भारतले रहेछ। अनि
त्यसमा उहाँले भनेको एउटा अर्को जुन महत्त्वपूर्ण विषय छ नि, त्यो तपाईँको विषयसँग सम्बन्धित छ। जस्तो नेपालको आफ्नो छुट्टै पहिचान केही पनि छैन भनेर रञ्जित रेले बताएको छ नि, त्यसमै अहिले अलिकति व्याख्या गरौँ त फेरि।
त्यसमा म आउँछु, त्यसमा म आउँछु।
त्यसपछि अर्को त्यो पत्रकार महोदय राजनीतिक विश्लेषकले के भन्छ, भारतले भारतमा नेपालका माओवादीहरूले पालेर र नेपालमा चाहिँ नि माओवादी आन्दोलन गराएको त्यो राम्रो होइन भन्छ। अनि अर्को कुरो राजीव गान्धी र मेनका गान्धी नेपालमा गए, पशुपतिनाथमा, सोनिया गान्धी पशुपतिनाथमा के नेपाल गए, पशुपतिमा दर्शन गर्ने इच्छा थियो, तर श्रीमान ज्ञान वीरेन्द्रलाई भन्दाखेरि अब पुजारी चाहिँ देवता भयो नेपालको भयो त पुजारी त भारतको हो, पुजारीसँग भन जाऊ, राजा अम्क्यो, यहाँ त हिन्दू बाहेक अरूलाई त चाहिँ दर्शन गर्ने परम्परा छैन भनिदिएपछि ऋषि इबीले गर्दाखेरि श्री 5 वीरेन्द्रको वंश नाश गरायो भारतले भन्छ त्यो पत्रकार महोदयले।
सोनिया गान्धी,
अब आरो आयो रञ्जित रेलीले के भन्छ त भने नेपालको सम्पूर्ण कुरो भारतसँग मिल्छ, भारतको आइडेन्टिटी के अरे नेपालको आइडेन्टिटी पहिचान केही पनि छैन भन्छ।
त्यस्तो होइन नि,
तर अब त्यसमा मैले अघि नै भने भारत र नेपालको धार्मिक आस्थाको केन्द्र एउटै, संस्कृतिको अन्तर्वस्तु एउटै, तर वर्तमान पोलिटिकल इन्डिया राजनैतिक भारतमा त्यो प्राचीन भारतवर्षीय चरित्र पूर्वीय दर्शन छैन। नेपालको आइडेन्टिटी के त? राज संस्था, हिन्दू अधिराज्य, त्यो त मेटाइदियो, त्यो त मेटाइदियो।
बराबर बनाइदियो।
तैपनि पहिले संविधान सभामा देवगुरुङ त्यो लाटो उसलाई बोल्न लगाए माओवादीले अथवा अङ्ग्रेजहरूले, क्रिस्चियनहरूले नेपालको नाम फेर्नुपर्छ, नेपालको झन्डा फेर्नुपर्छ भनेको होइन देवगुरुङले माओवादीको बोल भनेर बोल्ने। अहिले चाहिँ बाध्य भएर राजा वीरेन्द्रको पालाको सैनिक कुरा, श्रीमा ज्ञानेन्द्रको पालाको सैनिक कुरा, विदेशीको हस्तक्षेप यसरी धान्यो। अहिले बल्ल अहिले देवगुरुङ बोल्यो, वीरेन्द्रको पालाको सैनिक हस्तक्षेप रोक्यो वीरेन्द्रले,
त्यो बेला बाह्य शक्ति बोल्यो,
श्री 5 ज्ञानेन्द्रले रोक्यो भनेर संस्थाले गर्दाखेरि बाह्य हस्तक्षेप रोक्यो सैन्य शक्ति। अहिले देवगुरुङ बोल्यो, त्यतिखेर बाह्य शक्ति बोल्यो, मेटायो। अहिले त हिन्दू अधिराज्य पनि छैन अनि राज संस्था पनि छैन, पहिचान चाहिँ मेटायो। तर अब एउटा कुरा जस्तो अहिले भारतले जति फुर्ती गरे पनि त्यो अहिले पनि बेलायतकै अधीनमा छ। किन? बेलायतले ब्रिटिसले जहाँ जहाँ शासन गरेका थिए यिनीहरू कमनवेल्थ कन्ट्री, कमनवेल्थ कन्ट्रीको चाहिँ अध्यक्ष को त? भारत बेलायतको राजा। त्यो बेलायतको राजा भारत आउने हो भने उसले भिसा चाहिँदैन, उसको आफ्नो राज्य हो। अनि भारतको चाहिँ राष्ट्रिय गान के त? जनगण मन हे भारत भाग्य विधाता। त्यो भारत भाग्य विधाता भनेको त महात्मा गान्धी हो कि काशी विश्वनाथ हो कि केदारनाथ हो कि सोमनाथ हो कि कुन हो? जर्ज फिफ्थ, सन् 1911मा जर्ज फिफ्थ कलकत्ता आए।
ब्रिटिस हो,
त्यतिखेर अङ्ग्रेजको पालामा राजधानी दिल्ली थिएन, कलकत्ता आए।
कलकत्ता थियो,
रविन्द्रनाथ टेगोर जर्ज फिफ्थको स्तुति गान लेखेको। अहिले पनि जनगण मन हे भारत भाग्य विधाता भनेको जर्ज फिफ्थको अङ्ग्रेजको दास छ अहिले पनि भारत जर्ज फिफ्थ हो।
भारतको भाग्य विधाता भनेको चाहिँ जर्ज फिफ्थ हो भनेर भनिएको छ।
तर हाम्रो चाहिँ श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति त्यो हटाइदियो। तर अहिले पनि व्याकुल माइला ओम्बुले राईले रचना गरेको, अमर गुरुङले सङ्गीत भरेको, पृथ्वी सुब्बा गुरुङले प्रस्तुत गरेको, सुभाष नेवाङले सार्वजनिकीकरण गरेको सय थुङ्गा फुलका हामी एउटै माला नेपाली गर्वसाथ गाइरहेका छौँ भने नेपालको राष्ट्रिय। अब भारतको त्रिरङ्गा झन्डा, त्यसमा अशोकको धर्मचक्रको अलिकति भूमिका छ। त्यसको इतिहास कति? सन् 1947मा भारत आजाद भएपछिको होइन, त्यो वैदिक झन्डा हो त्यो।
हाम्रो त धेरै पुरानो छ।
हाम्रो चन्द्र सूर्य अङ्कित दुई पताका युक्त त्रिकोणात्मक दुई पताका युक्त झन्डा कम्तीमा पनि 1600 वर्ष पुरानो यसको इतिहास छ। किनभने लिच्छवी राजा मानदेव 5औँ शताब्दीको, उसको मानक मुद्रामा अनि दुई पताका युक्त झन्डा अङ्कित गरेको छ। त्यो हाम्रो वैदिक झन्डा हो, नेपालको पहिचान।
अब डाक्टर गुरुङ, अलिकति जस्तो तपाईँले भन्नुभयो कि यो चुनाव हुन्छ, चुनाव पछाडि दुईवटा शक्ति मिलेर सरकार बन्छन्, त्यसपछि चाहिँ ठुलो तपाईँको चाहिँ के भने अनेक प्रकारका निर्णयहरू भए पछाडि राजनीतिक दलहरू बाध्य भएर राज संस्था पुनर्स्थापनाका लागि आग्रह गर्न आइपुग्छन्, त्यो बेलामा चाहिँ सही समय अझै छ भनेर जुन भन्नुभयो, नेपालको विकास र नेपालको अस्तित्वका लागि तपाईँले भन्दै आउनुभएको राज संस्था पुनर्स्थापना र हिन्दू राज्यको पुनर्स्थापना नै आवश्यक छ त? त्यो बाहेक नेपाल अगाडि बढ्न सक्दैन, त्यो विश्वास हो तपाईँको? हो भने किन?
अब यसमा चाहिँ नि बालेनको नेतृत्वको प्रधानमन्त्री मन्त्रीमण्डलले अनेक कर्म गरे तापनि यी दलहरू राजाको शरणमा आउँदैन। तथापि जनताहरू, मैले अघि नै भने, आइमाईहरू गुनियो हातमा लिएर बाटोमा हिँड्ने अवस्था आउँछ। त्यतिखेर श्रीमान ज्ञानेन्द्रलाई उहाँको इच्छा भए पनि नभए पनि जनताले घेरेर चाहिँ अनि ल्याएर राजगद्दीमा राख्छ, त्यस्तो अवस्था आउँछ। किनभने अब अहिले प्रचण्डको गुरु मोहन वैद्य अहिले माओवादीको घेराभन्दा बाहिर हुनुहुन्छ उहाँ, त्यो उहाँहरूको आफ्नै आन्तरिक कुरा हो, त्यतापट्टि हामी नजाउँ। मोहन वैद्यले राजा चाहिन्छ, संवैधानिक राजा चाहिन्छ भन्यो। अब यहाँ नेवार नउठिकन केही हुँदैन भन्छ, तर नेवार त उठ्नै पर्दो रहेछ, केटाकेटीले नै हल्लाइदियो।
यो पटक त केटाकेटीले हल्लाइदियो।
त्यो नेवारहरूको चाहिँ नेता को त? नारायण काजी बिजुक छ, नेमा किपाको नारायण मान बिजुक छ, नेमा किपा राजा चाहिन्छ भनेको छ कम्युनिस्टको नेताहरू।
नारायण मान बिजुक छे,
अब अहिले झापाको सिरकटुवाहरूको नेता को त? राधाकृष्ण मैनाली। उहिले राजा चाहिन्छ मात्रै भनेन, उहिले चाहिँ श्रीमान ज्ञानेन्द्र शाही कालमा आएर मन्त्री खाइसक्यो।
उसले पनि राजा चाहिन्छ भनेको छ।
अहिले उहाँका भाइ सिपी मैनाली नागरिक राजा चाहिन्छ भन्दै हिँड्नुहुन्छ। त्यो राजा र चाहिँ सात दलको चाहिँ सम्झौता मसँग छ भनेर हिँड्छ।
कुनै बेला क्रान्तिकारी नेता
हो, राजा चाहिन्छ भन्न थालिसक्यो। अर्को यो मोहन विक्रम घरती अझ भूमिगत अवस्थामै हुनुहुन्छ। उहाँको साथी चाहिँ मन्त्रीमा हुनुहुन्छ, के अरे जनमोर्चाको चित्रबहादुर, राजा चाहिन्छ भनेको छ।
चित्रबहादुर केसी।
अनि नेपाली काङ्ग्रेसको पहिलेको महाधिवेशनमा भित्रपट्टि प्रवेश पाएको थिएन, बाहिर बाहिरै हिन्दू राष्ट्रको कुरो थियो। यो अहिले अस्तिको चाहिँ गगनहरूले गराएको भन्दा अघिल्लोमा चाहिँ भित्रै प्रवेश पाएर हिन्दू राष्ट्रले 60% ले चाहिँ हस्ताक्षर गरेको छ। उहाँहरू राजा भन्नुहुन्न हिन्दू राष्ट्र, तर अहिले आएर त्यो हिन्दू राष्ट्रको अभियन्ता शङ्कर भण्डारी तनहुँको, त्यो बाहुन भण्डारी होइन, त्यो क्षेत्री भण्डारी राष्ट्र संस्थाको पक्षमा बोलिसक्नुभयो। ऊ गण्डकीको चाहिँ सभापति सुखराज शर्मा सल्याने साउ राष्ट्र संस्थाकोमा आइसक्यो। लक्ष्मण घिमिरे, लोकेश ढकाल, त्यो वयोवृद्ध ज्ञानवृद्ध 11 जना नेपाली काङ्ग्रेसकोले राजा चाहिन्छ भनेर त विज्ञप्ति निकालेर सङ्गठनै छ। मैले भनेको कुरो अब यो पञ्चहरूको रणभुल्लमा श्रीमान ज्ञानेन्द्रले फस्न हुँदैन, रणभुल्लमा फेरि कुन भाँडाखालोमा लगेर जागिदिन्छ। अहिले यी पूर्व पञ्चहरू राजाको वरिपरि घुमेकाहरूले लौ छिट्टै लौ छिट्टै लौ छिट्टै, गद्दी गएदेखि श्रीमान ज्ञानेन्द्रको जान्छ, ज्यान गए श्रीमान ज्ञानेन्द्रको जान्छ, फाइदा भए आफूलाई हुन्छ, त्यस्तोमा लागेका छन्।
अब हामी चुनावको
तर अब चाहिँ नि त्यस्तो हुँदैन। चुनावपछि जब यहाँ चाहिँ विग्रह उत्पन्न हुन्छ, त्यो विग्रहको अगाडि श्री थप्नुपर्छ। श्री विग्रह, विग्रह भनेको के हो? श्री विग्रह भनेको के हो त्यो पनि बुझ्नु पर्यो। अहिले त्यसको व्याख्या म गर्दिनँ। त्यो बेलामा अहिले चुनाव अगाडि श्रीमान ज्ञानले एक्सनमा गयो भने चुनाव बिथाल्ने यही हो भनेर अवगाल पर्छ।
त्यो तपाईँले बताइसक्नुभयो। अब चाहिँ चुनावको अगाडि चाहिँ तपाईँले भनिराख्नु भएको छ विग्रह हुन्छ, अझ विग्रह मात्रै होइन श्री विग्रह।
चुनाव पछाडि विग्रह
त्यही त चुनाव पछाडि विग्रह होइन श्री विग्रह हुन्छ।
होइन विग्रह हुन्छ, त्यो विग्रहलाई श्री विग्रह बनाउन सक्नुपर्छ श्रीमान ज्ञानले भनेको
त्यसलाई चाहिँ त्यो विग्रह हुन्छ तपाईँले भनिराख्नु भएको छ। र यो निर्वाचनमा जसले धेरै मत ल्याउँछ त्यो मत ल्याउने मान्छेहरू चाहिँ खास गरी विदेशीले उचालेका मान्छेहरू हुन् भनेर भनिसक्नु भएको छ तपाईँले।
हो। हो, ठिक हो, ठिक हो।
जनता सधैँ तपाईँको चाहिँ आफ्नो विवेक गुमाउलान् र यदि विदेशीले उचालेकै हो भने त विदेशीले उचालेको मान्छेलाई जिताएर त मुलुकको हित त हुँदैन। त्यसो भएर विदेशीले उचालेको भन्दा अर्को पक्षलाई भोट दिन पनि सक्छ नि जनताले, होइन? किनभने एक महिना बाँकी छ, त्यो सक्दैनन् र?
त्यो त चाहिँ नि
किन भोट त सार्वभौम छ।
अब त्यो चाहिँ जनतालाई चाहिँ जनताले चाहिँ कसलाई चाहन्छ र? अब जसलाई चाहे पनि एक मन सरकार बन्दैन। एक मन सरकार हुने कि घन्टीको कि घन्टी र बाख्रोको, त्यो दुईटालाई मत्याएर चाहिँ नि बडा दसैँमा चाहिँ नि गोर्खा कालिका दरबारमा गएर राँगोलाई चाहिँ त्यहाँ चाहिँ बलि दिनुपर्छ, मार हान्नुपर्छ, कुरो त्यो हो।
र अन्त्यमा चाहिँ हाम्रो जुन आफ्नो संस्कार, धर्म संस्कृति, हाम्रो परम्परा दिनानुदिन क्षीण बन्दै गएको छ। हाम्रो देश वास्तवमा चाहिँ विदेश पठाउने एउटा कारखाना जस्तो उत्पादन, विदेश पठाउने मटेरियल उत्पादन गर्ने कारखाना जस्तो, यहाँको बच्चा +2 गर्ने बित्तिकै विदेश जान आतुर छ, त्यति मात्रै बन्या छ। हाम्रो धर्म संस्कृति परम्परा, हाम्रो आफ्नोपन सबै गुम्दै गएको छ। यो निर्वाचन पछाडि अथवा आउने दिनहरूमा नेपालको भविष्य तपाईँलाई कस्तो लागिरहेको छ र यी आफ्नोपन हाम्रो पुनर्स्थापना होला कि हामी चाहिँ पराई बन्दै जान्छौँ, पराईकै हातमा तपाईँले भने जस्तो अरूले उचालेका मान्छेद्वारा शासित हुनुपर्ने, एक हिसाबले त विदेशीको एजेन्टद्वारा शासित हुनुपर्ने दिन आउने जस्तो देख्यो नि त तपाईँको विचारलाई मान्ने हो भने त होइन। तपाईँलाई कस्तो लागिरहेछ निकट भविष्यमा नेपालको भविष्य?
नेपालले दुःख पाउन अझै पुगेको छैन, योभन्दा धेरै दुःख पाउनुपर्छ। जापान किन अहिले यो अवस्थामा आयो? त्यो नागासाकी र हिरोसिमामा एटम बम पड्केको भएदेखि जापान यो अवस्थामा आउँथ्यो र? आउने थिएन। अब भारत त्यो जर्जर अवस्थाको भारत अहिले धेरै सभ्य भएको छ। ती बिहार भनेको ठगको मुलुक भन्थे, कुनै एकजना नेपाली जान सक्दैन भन्थे। त म एक्लै बिहारमा घुमेको छु, युपी यो बिहार जस्तो यता सभ्य भइसक्यो। त्यस्तै नेपालमा चाहिँ नेतृत्व गतिलो नेतृत्व भएको चाहिँ छैन। त्यस कारणले भारत आफै विखण्डित हुँदैछ। त्यही भारतैले अब श्रीमान ज्ञानेन्द्रलाई हामीले जानेनौँ, तिमी राजा भइदेऊ, हामीले संवैधानिक राज संस्था मान्छौँ, तिमीले पनि बहुदलीय प्रजातन्त्र मानु, यहाँ चाहिँ संवैधानिक राज संस्था वैदिक सनातन अधिराज्य नेपाल, ल हामीले दियौँ, तिमीले मान, हाम्रो रक्षा गर भन्नु। किनभने भारतमा नेपालका हिन्दू राजा र शङ्कराचार्यले भित्र पसेर पूजा गर्ने कति मन्दिर छन्, अहिले 25 वर्ष भयो त्यहाँ मन्दिर के अरे पूजा चलेको छैन, भारत फसादमा छ। त्यस कारणले भारतैले अब ल तिमी राजा भइदेऊ, हामी तिमीलाई मान्छौँ, हाम्रो रक्षा गर भन्ने वातावरण बनोस् भन्ने चाहिबक्सिन्छ श्रीमान ज्ञानेन्द्रले। त्यो वातावरण बनाउँदैछ नियतिले, हामीले बनाउने होइन। भारतमा अहिले जोगी जोगीको लफडा छ, त्यसैले भारतले सिद्ध्याइदिन्छ। त्यो जोगी जोगीको लफडामा अहिले भाजपाको विरुद्धका जति पनि काङ्ग्रेस आई अरू पार्टीहरू लागेको छ त्यहाँ। यही मौका हो राजनीतिक एजेन्डा नभने धार्मिक एजेन्डामा भारत टुक्राउने भनेर पश्चिमेली मुलुकहरू त्यहाँ लागिसकेका छ। आदित्यनाथलाई डोमिनेसन गर्ने, आदित्यनाथलाई पतन गराउने यही मौका भनेर अमित शाह स्वयं लागेको छ त्यहाँ, आफै द्वन्द्वमा छ त्यहाँ। भने ती पशुपतिनाथको मुक्तिनाथको शरणमा आउनु पऱ्यो कि परेन? नेपालको राजाको शरणमा आउनु पऱ्यो कि परेन? त्यो अवस्था आउँदैछ। त्यस कारणले दसैँमा मार हान्ने राँगो त्यो बोकालाई त मोत्तु बनाएर पाल्नुपर्छ। त्यो मोत्तु बनाउने परम्परा अब बालेन्द्र सकभर बालेनको नत्र बालेन्द्र बाख्रोको चाहिँ यहाँ मन्त्रीमण्डल गठन भएर नहुँदो नहुँदो निर्णय गरेर मैले अघि नै भने आइमाईहरू हातमा गुनियो लिएर सडकमा निस्कन्छ। त्राई त्राईको अवस्थामा बल्ल त्राईमाम देवी दुष्प्रेक्षे शत्रुनाम भयवर्धिनी, त्राईमाम देवी दुष्प्रेक्षे शत्रुनाम भयवर्धिनी, त्यो अवस्था आउँदैछ। त्यो विग्रहलाई श्रीमान ज्ञानले श्री विग्रह बनाउन सक्नु बस्नुपर्छ। तर चाहिँ अर्कोले देखाएको बाटोमा जाँगर पनि तर्ने, तिग्रो पनि काम्ने,
त्यबाट आउनु भएन।
तिग्रो काम्नु भएन। त्यस कारणले चुनाव अगाडि होइन एक्सन, चुनावभन्दा पछाडि एक्सन, मैले ठोकेर भन्छु, तर डेट भन्दिनँ। डेट भन्यो भने यी दुसाधहरूले फेरि बिगारिदिन्छ।
महत्त्वपूर्ण संवादमा सरिक रहनुभयो, समय दिनुभयो, हामीलाई धेरै ज्ञानगुणका कुरा बताउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
अब संस्कृतिको कुरा गर्ने भनेर हामी बसेका थियौँ, संस्कृतिको कुरामा त राजनीतिको कुरा आयो।
धेरै राजनीतिका कुरा भए होइन, संस्कृतिका श्रृङ्खलाहरू फेरि तपाईँसँग चलाउने, किनभने तपाईँका माध्यमबाट नेपालले आफ्नो संस्कृति, धर्म संस्कृति बुझ्नुपर्नेछ, आफ्नो पहिचान परम्परा बुझ्नुपर्नेछ।
तर हजुर, तर अब तपाईँ र मेरो भेट अब वैशाखमा मात्रै हुन्छ, किनभने अलि 2 मिनट म अब यो 28 गते बुधबार पोखरा जान्छु, 1 गते शुक्रबार गाउँमा जान्छु। हाम्रो गाउँमा पनि एउटा शिवालय छ, अब त्यहाँ चाहिँ सदाव्रत, दाल भातको सदाव्रत हुन्छ। त्यो सदाव्रत यसपालि मैले चाहिँ नि खुलाउने, किनभने लोके कीर्ति कुले वृद्धि। अनि फागुनको 16 गते हाम्रो कुलदेवताको पूजा छ, श्री ज्ञान चतुर्बाहु महाकालको पूजा मेरै घरमा। अनि चैतको 12 गते चैते दसैँ, चैते दसैँ मानेर चैतको निक्लदोतिर आउनु, किनभने आफ्नो शक्ति सामर्थ्य त आफ्नै थलो किलोबाट चाहियो नि त, पावरको रिन्यू रिचार्ज त त्यहाँ गर्ने हो। अनि वैशाखबाट फेरि हामी अगाडि बसेर वैशाखसम्ममा धेरै कुरो चाहिँ स्पष्ट भइसक्छ, अनि वैशाखदेखि फेरि म चाहिँ नि फेरि भेटेर कुरा गरौँ न।
परिवर्तन भइसक्छ। हस्, धेरै धेरै धन्यवाद।
हवस् हवस्, जय होस्।
हस् प्रिय दर्शकहरू, डाक्टर जगमान गुरुङसँग हामीले संवाद गऱ्यौँ। खास गरी धर्म संस्कृति परम्पराको अत्यन्त विद्वता उहाँसँग छ। त्यो विषयमा मूल आज कुराकानी हुने भनेर भनिएको भए पनि नेपालको समसामयिक राजनीतिसँग बेसी बसेर हामीले कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा अरू विषय पनि हामी जोड्ने प्रयत्न गर्नेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।